यो यस्तो खालके भएको थियो। जम्मा हामीले धेरैजना है सिनियर नर्सेसहरूलाई, धेरैजना सिनियर नर्सेसहरूलाई हामीले एएनएस बनाएको थियो, एसिस्टेन्ट नर्सिङ है तपाईँको सुपरिन्टेन्डेन्ट बनाएको थियो, एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट बनाएको थियो। र उहाँहरूलाई प्रमोसन गर्दाखेरि भ्याकेन्सी थिएन, जग्गा थिएन माथि। तर उहाँले भन्नुभयो होइन हामी पुरानो भयो, हामी नर्स गर्दा गर्दा यस्तो भयो, हामीलाई पनि प्रमोसन चाहियो है, हामी मर्ने बेलामा चाहिँ प्रमोसन भए हुन्छ भन्ने भयो है। हामीले उहाँलाई टर्म्स एन्ड कन्डिसन राखेर कुनै पनि प्रमोसन हुँदाखेरि जग्गा चाहिन्छ, जग्गा प्लेस हुनु पर्यो या क्याडर हुनु पर्यो, जग्गा छ तब मात्रै प्रमोसन, जग्गा छैन प्रमोसन हुँदैन। तर उहाँलाई चाहिँ हामीले होइन ठिकै हो, उहाँले चाहिँ साँच्चै गरेको हो, सेवा गरेको हो, ठिक छ तल्लु गरिदिउँ, तर जग्गा चाहिँ छैन है भन्दाखेरि उहाँले के भनेको थियो त, जग्गा छैन माथि, तपाईँलाई कहाँ अफसर, एएनएस भनेपछि त अब एसिस्टेन्ट नर्सिङ सुपरिन्टेन्डेन्ट हो है, तपाईँको जग्गा छैन के गर्ने भन्दा होइन होइन हामीलाई प्रमोसन मात्रै चाहियो, हामी काम चाहिँ यही गर्छु भनेको थियो। प्रमोसन मात्रै चाहियो तर काम चाहिँ हामी जहाँ छ त्यहीँ गर्छु भनेको थियो। उहाँहरूको टर्म्स एन्ड कन्डिसन। अनि मेन्टोङमै बसेर हामीले डिसिसन लिएको, हाम्रो पहिलाको चिफ सेक्रेटरी पाठक साहब अनि डिओपी सेक्रेटरी म अनि हेल्थको बसेर यो डिसिसन लियौँ, ठिक छ लो है, जग्गा छैन तर दिउँ उहाँहरूलाई, कन्सिडर गरौँ, हामी उहाँलाई त्यो मान सम्मान गरौँ। तर मैले भनेको थिएँ तपाईँले काम चाहिँ यही गर्नुपर्छ है, तपाईँ राति पनि ड्युटी गर्नुपर्छ है भनेर भनेको थियो। उहाँहरूलाई हामीले कन्डिसनल एउटा उहाँहरूलाई त्यो कन्डिसनमा दिएको थियो हामीले। कन्डिसन चाहिँ यो, तपाईँ प्रमोसन हुन्छ तर तपाईँले ड्युटी चाहिँ यही गर, तपाईँको स्केल पाउँछ, स्यालेरी पाउँछ, फिता पनि पाउँछ, ड्युटी चाहिँ यही तपाईँको। चाहे ड्राइभर होस्, जुनियर ड्राइभर होस् गाडी कुदाउनु, सिनियर ड्राइभर होस् गाडी कुदाउनु, सिनियर ड्राइभर पनि गाडी कुदाउनु हो कि लु भन्नुहोस् त, त्यो हो नि त। उहाँले त्यही भनेको त्यो कन्डिसन थियो। तर हामीलाई धेरै मेन पावर, किनभने एकदमै बेसी बढ्यो, पपुलेसन बढेको बढेकै छ, एसटिएनएम अस्पतालमा बर्डन भएको भएको छ। अहिले हामीले जति पनि पढेका नर्सेसहरू छ, तपाईँहरूको पनि गाउँमा नर्स छ भने पठाइदिनु, तर एसटिएनएममा लाउँछौँ माथि सोचेग्याङमा पोस्टिङ हुँदैन 5 सालको लागि अब है, त्यहाँ एपोइन्टमेन्ट भएपछि पोस्टिङ हुँदैन, हामी दिन्छौँ पक्का। जति पनि छ तपाईँ डक्टर कोही पनि छ भने पठाउनुहोस्। अहिले पनि हामीलाई 45 जना डक्टर हामीलाई एसटिएनएममा चाहिएको छ, छैन डक्टर। किन हामीले डक्टर गर्दा गर्नेलाई पिजी गर्नु पठायो, स्यालेरी दिएर पठायो। तर हामीले यो ड्युटी खटाउँदाखेरि पनि हिजो अस्ति ड्युटी नगर्ने धेरैजना निस्क्यो। म सिधै भन्छु एएनएस निस्क्यो। र मैले हिजो मिटिङमा भनेको छ, जसलाई चाहिँ हामीले कन्डिसनल प्रमोसन दिएको छ 19 जनालाई, जो चाहिँ कन्फर्मेसन भएको छैन उनीहरूलाई हामी अब डिमोसन गर्छौँ, हामी नर्समै झार्छौँ। यो मेरो घोषणा हो। जसले गरिबको निम्ति ड्युटी गर्दैन हामी झार्छौँ, सक्छ है। यो धेरैवटा स्टेटले प्रमोसन गरेर डिमोसन गरेको छ। अब 19 जनालाई हामीले कन्डिसनल प्रमोसन दिएको थियो एएनएसलाई, अब हामी डिमोसन गर्छौँ। भोलि नै डिमोसनको अर्डर निकाल्छु म पक्का, किनभने ड्युटी गर्न मान्दैन उनीहरू। हामी राति गर्दैन, दृष्टिकोणले गरेन, अरे उहाँहरूले मागेर तपाईँको उहाँहरू एसटिएनएममा जानुभएको, किनभने एसटिएनएममा त काम ज्यादा छ, बर्डन ज्यादा छ नि त। ल भन्नुहोस् त, जस्तै डिपी राई साहबलाई चाहिँ हामीले ल्याएर चाहिँ नाम्ची ल्यायो भने त उहाँ त बेकारमा गयो त, उहाँको त यहाँ काम हुँदैन। गान्तोक, उहाँ गान्तोकमा बर्डन हुन्छ, गान्तोकमा बेसी पेसेन्ट आउँछ, उहाँलाई त्यहाँ ठिक छ। अनि जति पनि गान्तोकमा जति पनि छ उहाँहरू चाहिँ गान्तोकमा उहाँहरूकै होम पोस्टिङ हो। तर हामीले भन्दाखेरि कसैले नगर्ने, कसैले के गर्ने, तर हामी सहँदैनौँ, जनताको लागि सहँदैनौँ। तपाईँ पार्टी कार्यकर्ताहरूले कसै पनि मानेन, विधायकहरूले पनि नचेप्नु, मेरो फलाना पर्यो, मेरो डिस्कसन पर्यो, ट्याक्कै नचेप्नु अब, किनभने हामी जनतालाई चाहिँ सुविधा दिन आएको हो। भोलि भएन भने हामी आउटसोर्स गरिदिन्छौँ। लो साह्रो साह्रो फुटानी गऱ्यौँ हामी आउटसोर्स गर्छौँ, किनभने जति पनि काम गर्ने, किनभने अहिले हामीले सफाइ कर्मचारीले काम नगरेर हामीले सुलभलाई दिएको छ, आउटसोर्स गरेको छ। आज कति राम्रो छ टोयलेट हेर्नुहोस् त। आज हर डिस्ट्रिक्ट अस्पतालको जति पनि सफाइ कर्मचारीहरूलाई हामी अर्को ठाउँ लगेर हामी जति पनि डिस्ट्रिक्टहरूमा पनि अब हामी सुलभलाई नै दिउँ भनेर हामीले सोचेका छौँ। त्यो कम्पनीमा न त प्रमोसनको झन्झट, न त रेगुलरको झन्झट, सुलभलाई हामी पैसा दिने हो, सफा राम्रो छ। हेर्नुहोस् त आज एसटिएनएमको टोयलेट हेर्नुहोस् त कति सफा छ नि त्यहाँनिर। पहिला अस्पताल उद्घाटन हुँदाखेरि तपाईँको हामीले धेरैभन्दा धेरै सफाई कर्मचारी लगाएको, तर के भन्छ, हामी त सफाई कर्मचारी होइन, हामी त सेनिटेसन एसिस्टेन्ट भन्छ।
काम पनि चाहियो तर काम गर्दैन। तर जसको जे काम छ गर्नुपर्छ। अब माफ हुँदैन, माफ हुँदैन है। म त सबै साथीहरूलाई भन्छु, यदि हाम्रो इज्जत बचाउनु हो भनेदेखि एसटिएनएम चाहिँ राम्रो हुनुपर्छ। अनि एसटिएनएममा चाहिँ मैले भनेको छु हिजो, मेरो कोही परोस् नछोड्नु है, ड्युटी गर्नै पर्छ। तर यङहरूलाई अनि जति पनि उमेर पुगेकाहरूलाई मैले अर्बन पिएचसीमा सार्नु भनेको छु, उहाँहरूले त्यति ड्युटी गर्न सक्दैन, एज पुगेको रिटायरमेन्टहरूको। अनि कसैले पनि त्यहाँनिर अफसरले पनि चेप्नु पाउँदैन, कोही डाक्टरले पनि चेप्नु पाउँदैन, कोही मुख्यमन्त्रीले पनि चेप्नु पाएन, मन्त्रीले पनि चेप्नु पाएन, अनि विधायकले पनि चेप्नु पाउँदैन। अब अनि तपाईँहरूको डिमोसन हुन्छ। अनि हामी अबदेखि त एनएसमा कसैलाई प्रमोसन गर्दैनौँ, अब कसैलाई पनि नगर्ने। अब किन हामीले गऱ्यौँ नि त, जग्गा थिएन र पनि हामीले माया गरेर गर्दा, अरे जग्गा थिएन, कन्फर्मेसन भएको छैन 19 जनाको, तर अहिले ड्युटी गर न, तपाईँले ड्युटी नर्स जस्तो गर्नु परेन नि। तपाईँहरूले युनिट ड्युटीमा बसेर तपाईँले राति त नर्सेसहरूले ड्युटी गरे कि गरे तपाईँले हेर भन्दा पनि मान्दैन। हाम्रो राति ड्युटी गर्ने होइन, हामी त अफसर हो भन्छ। अब अफसर हुनु त लु, जब डिमोसन हुन्छ अफसर हुनु। अनि यो कुरामा चाहिँ जनताले सघाउनु हामीलाई, यदि तपाईँहरू पनि बिमार भएर जान्छ त्यति बेला हामीलाई गाली नगर्नु, यो कुरामा चाहिँ तपाईँले सघाउनु हामीलाई। हामी चाहिँ पक्का हामी स्वास्थ्यको क्षेत्रलाई चाहिँ पक्का हामीले सुधारेका छौँ। आज हरेक गरिबको के अरे किडनी ट्रान्सप्लान्ट हुन्छ, हरेक गरिबको लिभर ट्रान्सप्लान्ट हुन्छ, हरेक गरिबको हामी लङ्स पनि ट्रान्सप्लान्ट गरेको छ। अनि तपाईँको गरिबहरू आपत पर्दाखेरि हामीले चार्टर एम्बुलेन्स गरेर पनि हामीले लगेका छौँ। अनि हर सुविधा छ, सिलगढीमा सुविधा छ, अस्पतालमै पैसा आइपुग्छ, सहायता आइपुग्छ, चेक आइपुग्छ, सब छ। भनेदेखि अब तपाईँहरूले चाहिँ यति बेला चाहिँ मेरो मान्छेको ट्रान्सफर भएछ, ढिस्काना ट्रान्सफर भएछ हुँदैन। बिमारी छ रिटायरमेन्ट लिएर जानु, जो चाहिँ म ड्युटी गर्नु सक्दैन, बिमारी छ भने रिटायरमेन्ट गर्ने पावर पनि सरकारकोमा छ, कम्पलसरी रिटायरमेन्ट गरिदिन्छु अब दुई चारजनालाई पक्का। किनभने हामी बिमारीसँग चाहिँ हेल्थसँग चाहिँ कम्प्रोमाइज गर्दैनौँ, अनि एजुकेसनसँग पनि कम्प्रोमाइज गर्दैनौँ। किनभने शिक्षा भनेको चाहिँ मेरुदण्ड हो समाजको। तर हेर्नुहोस् त, हामीले आज के हल्ला हुँदैछ भने यो सरकारले चाहिँ थुप्रो स्कुलहरू बन्द गर्यो। अब बुल नै हेर्नुहोस् त, बुल सिङताममा अब 7 जना स्टाफ, 2 जना स्टुडेन्ट। लो भन्नु त यो स्कुललाई राख्नु कि लो भन्नु त कहाँ सार्नु भन त। तर हामीले सधैँभरिको लागि बन्द गरेको होइन नि, हामीले जबसम्म स्टुडेन्ट हुन्छ तबसम्म, स्टुडेन्ट भयो फेरि खोलिहाल्छौँ हामी, त्यही टिचरलाई ल्याइहाल्छौँ। तर अब 2 जना स्टुडेन्टलाई पढाउँदा घरमै गएर पढाउँदा हो नि, स्कुल किन राख्नु, सिधै जानु घर घरमा होइन टिचर। त्यसले गर्दा हामीले जम्मा पहिला चाहिँ 97 स्कुल्सहरू बन्द गर्ने भनेर हामीले लिस्ट आउट गरेको थियो। यो न्यू एजुकेसन पोलिसीमा यो केन्द्र सरकारको पनि आदेश हो। किनभने अब तपाईँको टाँसिटिङमा पनि के अरे सेकेन्डरी स्कुल रहेछ, अनि 27 जना चाहिँ टिचर, तर 24 जना मात्रै स्टुडेन्ट। हेर्नुहोस् त, एकजना टिचर बराबर एकजना स्टुडेन्ट। अनि घरमै पढाउँदा भयो नि त, एकजना टिचरले जिम्मा लिएर घर। त्यसले गर्दा हामीले त्यस्ता स्कुलहरूलाई चाहिँ हामीले अहिले फिलहालको लागि सस्पेन्ड गरेको, बन्द गरेको होइन, सस्पेन्ड गरेको। अहिले कुरा के हुँदै रहेछ भन्दाखेरि उप्रेती साहब चाहिँ के अरे हाम्रो केएन उप्रेती साहब एजुकेसन मिनिस्टर हुँदा चाहिँ उहाँले चाहिँ स्कुल खोल्यो अरे, अनि अहिले हाम्रो राजु बस्नेत साहब चाहिँ एजुकेसन मिनिस्टर भएर चाहिँ बन्द गर्यो भन्दैछ। तर होइन, हामीले स्कुललाई नै ध्यानमा दिएर। अब 2 जना स्टुडेन्ट यहाँको त यस्तो भइसकेको अरे, तपाईँहरूले बोल्नु पनि भुलिसके, साथीभाइ पनि छैन, को बोल्ने अन्त भन्छ। तर उहाँहरूलाई हामी के गर्ने भन्नुहोस् त, उहाँहरूलाई हामी बरु बसको खर्च, गाडीको खर्च, ट्रान्सपोर्टेसन या होस्टेलमा राखिदिन्छौँ भयो त अन्त। अनि हाम्रो जो पनि छ हाम्रो स्टाफहरूलाई चाहिँ अर्को नजिकको स्कुलमा पठाउँछौँ। तर तपाईँहरूले कोसिस गरेर पञ्चायतहरूले तपाईँहरूले भन्नुहोस् हाम्रो नानीहरू है लाई है मैले प्राइभेट स्कुलमा नपठाउनु भनेको होइन, तर प्राइभेट स्कुल जत्तिकै राम्रो त्यो पनि राम्रो त हाम्रो स्कुल छ नि हौ, सरकारी स्कुल छैन ल भन्नुहोस् त। सरकारी स्कुलमा पढ्नेले बिएड गरेकै हुनु पर्यो या ट्याट गर्नै पर्यो, डिएलएड गर्नै पर्यो, उनीहरू ट्रेन हो सोध्नुहोस् त। तर प्राइभेट स्कुलमा गर्नेले गर्नु पर्दैन है। तर उहाँहरूले जहाँ पैसा तिर्नुपर्छ त्यहाँ चाहिँ एकदम एटेन्सन दिन्छ, जहाँ फ्री छ त्यहाँ चाहिँ एटेन्सन दिँदैन। तपाईँ न्युटियाकै उदाहरण लिनुहोस् न लु, न्युटियामा जाँदा तपाईँ चुपचाप गार्जियनहरू पनि एकदम बिमारी लगेर चौकीमा चुपचाप हल्ला गर्दैन क्या, किनभने त्यहाँ पैसा तिर्नुपर्छ। कहिले मेरो पैसा तिर्ने टर्न आउँछ काउन्टरमा भनेर चुपचाप बस्छ है। तर एसटिएनएम त फ्री हो नि, त्यहाँ चाहिँ गएर हल्ला गर्छ, हो कि हो?
अनि जहाँ चाहिँ पैसा तिर्न पर्यो त्यहाँ चाहिँ कन्सन्ट्रेसन छ, एकदम एटेन्सन। जहाँ फ्री छ त्यहाँ चाहिँ हल्ला गर्छ। अनि जहाँ छ हाम्रो स्कुल टिचरहरू यस्तो